Welcome. यो भिडियोमा हामी न्यादी ग्रुप पावर लिमिटेडको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यो भिडियोमा तपाईँले न्यादी ग्रुप पावर लिमिटेडमा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो र यदि गरिसक्नु भएको छ भनेदेखि पनि तपाईँको पैसाको रिटर्न राम्ररी आउँछ कि आउँदैन तपाईँले सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यो भएर यो भिडियो पुरै हेर्नुहोला। म लाइभ बस्दाखेरि कमेन्टहरूमा र म्यासेजहरूमा यो न्यादी ग्रुप पावरको एकदमै धेरै भनौँ न कमेन्टहरू आइरहेको हुन्छ, म्यासेजहरू आइरहेको हुन्छ। त्यो भएर पनि यो भिडियो म अलिकता लामो भयो भने पनि राम्ररी पुरै बुझाएर बनाउन चाहन्छु, स्किप नगरिकन सबै हेर्नुहोला। यहाँ मैले थर्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु। यहाँ हेर्नु भने चैत्र 31 2081 भनेर भनेको छ र यो माथिको हेर्नुभयो भने चाहिँ तपाईँको के हो भनेदेखि ब्यालेन्स सिट हो। तल यहाँ इन्कम स्टेटमेन्टहरू देखाएको छ जुन हामी वान बाई वान सबै हेर्ने नै छौँ। र अझै तल आउनुभयो भने फेरि रेसियोहरू देखाएको छ। यो रेसियोहरू यतिकै हेरेर थाहा हुँदैन, हामीले यसलाई फर्मुलामा लगाएर हेर्नुपर्नेछ। यो हरेक नम्बरहरूलाई हामीले यतिकै भनौँ न राम्रो छ छैन भन्न मिल्दैन अनलेस हामी यो रेसियोमा कम्पेयर गर्दैनौँ र त्यो कुराहरू हामी गर्नेछौँ। र त्यसपछि फेरि हामी यो जुन प्राइस छ यसको, त्यो प्राइस प्लस यसको ग्राफहरू, यसको डिभिडेन्टहरू र यसको जुन भनौँ न ग्रोथहरू हामी फ्युचर प्रोजेक्सनहरू अलिकता गर्नेछौँ। मैले अघि भनिहालेँ, भिडियो नछुटाइकन हेर्नुहोला। अब सुरुमा यहीँबाट सुरु गरौँ। न्यादी ग्रुपको यो फाइनेन्सियल रिपोर्ट हो थर्ड क्वार्टरको। हुन त फोर्थ क्वार्टरको रिपोर्ट पनि अब चाँडै नै आउँदैन छ, तर अहिले हामीसँग यो थर्ड क्वार्टरको रिपोर्ट छ। अब हामीसँग जे छ त्यही हामी हेर्दैछौँ। अब यहाँ एसेट्स भनेर लेखिएको छ र यहाँ फेरि हेर्नु भने फिजिकल इयर थर्ड क्वार्टर भनेर 81-82 भनेर भनेको छ। भनेको थर्ड क्वार्टरको 81-82 को रिपोर्ट हो यो कलममा। अब यो कलममा जानु भने एक्ज्याक्टली यही इयरको सेकेन्ड क्वार्टरको हो भनेदेखि यो चाहिँ तपाईँको लास्ट इयरको थर्ड क्वार्टरको रिपोर्टहरू हो। अब तपाईँलाई लाग्यो होला अब यो सबै धेरै कुराहरू किन दिएको, यो त खालि कन्फ्युज मात्र गर्छ यसले, यो नम्बरहरू धेरै भयो भनेर। यो चाहिँ तपाईँले राइट डिसिजन गर्नुहुन्छ भनेर दिएको, यो यतिकै दिएको होइन। तपाईँले कम्पेयर गर्नुहुन्छ र इन्फर्म डिसिजन, पहिला इन्फर्मेसनहरू लिनुहुन्छ र त्यसपछि बल्ल राइट डिसिजनहरू गर्नुहुन्छ भनेर यो सबै कुराहरू देखाइएको। त्यो भएर पनि यो नहेरिकन, यो सबै कुराहरू नबुझिकन जुन तपाईँले मेहनत गर्नुभएको पैसा छ दुबईमा, कतारमा, कोरियामा, मलेसियामा, अमेरिका, क्यानाडा जुन विदेशमा गर्नुभएको छ र नेपालमा पनि गर्नुभएको छ, मलाई थाहा छ, त्यो पैसाहरू यत्तिकै कसैले भनेको भरमा इन्भेस्टमेन्ट भुलेर पनि जिन्दगीमा नगर्नुला। यो कुराहरू म तपाईँलाई सिकाउने छु, तपाईँले मलाई फलो गर्दै जानुभयो भने। अब सुरु गरौँ यो नन करेन्ट एसेट्सबाट। नन करेन्ट एसेट्स तपाईँले टोटल हेर्नुभयो भने जुन लङ टर्म एसेट्स पनि भनेर भनिन्छ, भनेको एक वर्षभन्दा बढी युज हुने एसेट्सहरूलाई लङ टर्म एसेट्स भनेर भनिन्छ, जुन 4.6 बिलियन रुपिज छ। अब करेन्ट एसेट्स भनेको चाहिँ एक वर्षमा युज हुने एसेट्सहरू जुन क्यासमा कन्भर्ट गर्न मिल्ने एसेट्सहरूलाई भनेर भनिन्छ, जुन तपाईँको अराउन्ड 2.2 बिलियन रुपिज छ। टोटल गर्नुभयो भने दुईटालाई 6.8 बिलियन रुपिज आउँदछ। अब यहाँ इक्विटी र लायबिलिटी भनेर भनेको छ। इक्विटी हेरौँ, इक्विटी तपाईँले कति पाउनुहुनेछ भनेदेखि 5.8 बिलियन रुपिज छ। अब तपाईँले अलिकता यसो हेर्नुभयो भने टोटल एसेट्स 6.8 छ, इक्विटी नै तपाईँको 5.8 बिलियन रुपिज छ। भनेको चाहिँ लायबिलिटीहरू यसको खासै धेरै छैन कि भनेर तपाईँले गेस गर्न सक्नुहुन्छ यतिकै नम्बर हेर्नुभयो भने, होइन, लेस देन बिलियन जस्तो अथवा अराउन्ड 1 बिलियन जस्तो हुनुपर्छ भनेर तपाईँले अनुमान लाउन सक्नुहुनेछ। अब लायबिलिटी हेरौँ, नन करेन्ट लायबिलिटी भनेको चाहिँ एक वर्षपछि पनि तिरिराख्नुपर्ने पैसाहरूलाई तपाईँको के भनिन्छ भनेदेखि नन करेन्ट लायबिलिटी भनेर भनिन्छ, जुन 949 मिलियन रुपिज छ। करेन्ट लायबिलिटी हेर्नु भने 59 मिलियन रुपिज देखाएको छ। मैले भनिहालेँ, दुईवटा जोड्नुभयो भने पनि तपाईँको भनौँ न 1 बिलियन जस्तो हुन आउँदछ, अलिकता बढी होला, तर तपाईँको त्यति धेरै यसको लायबिलिटीहरू छैन, देखिँदैन। अब अझै अलिकता तल आउँ। अब यसमा फेरि तपाईँको के गरेको छ भनेदेखि इन्कम स्टेटमेन्टहरू देखाएको छ। Income from the power generation sales भनेर देखाएको छ, 89.4 मिलियन रुपिज छ। यो थर्ड क्वार्टरको लास्ट क्वार्टरको यहाँ देखाएको छ भनेदेखि लास्ट इयरको फेरि थर्ड क्वार्टरको रिपोर्ट यो देखाइएको छ। अब इलेक्ट्रिसिटी जेनेरेसनमा अलिकता कम चाहिँ भएको छ, अराउन्ड 11 मिलियन जस्तो अलिकता कम भएको चाहिँ देखिन्छ। अब डिरेक्ट एक्सपेन्सेसहरू घटाइन्छ, त्यसपछि ग्रस प्रफिट तपाईँको 77 मिलियन रुपिजहरू आएको छ। अब त्यसपछि अपरेटिङ एक्सपेन्सेसहरू घटाउन एकदमै एकदमै जरुरी छ, जुन घटाइसकेपछि एडमिनिस्ट्रेटिभ कस्टहरू, तपाईँको युटिलिटीहरू, स्यालेरीहरू, कमिसनहरू, अरू कुनै एक्सपेन्सेसहरू छ, डिरेक्ट एक्सपेन्सेस जुन अपरेसनमा युज हुन्छ भनेदेखि यहाँ ल्याएर घटाइन्छ, जस्तै मार्केटिङ कस्टहरू। अब यसको पनि केही कस्टहरू यहाँ छ जुन तपाईँको घटाइसकेपछि 73.9 मिलियन रुपिज आएको छ। अब नन अपरेटिङ एक्सपेन्सेसहरू आउँछ। त्यसपछि नन अपरेटिङ भनेको चाहिँ डिरेक्टली अपरेसनसँग रिलेटेड नभएको खर्चहरू, जस्तै तपाईँको फाइनेन्सियल कस्टहरू, डिप्रिसिएसनहरू हुनसक्छ अथवा तपाईँको फाइनेन्सियल इन्कमहरू पनि हुन सक्दछ, जुन टोटल गरिसकेपछि प्रोफिट होइन तपाईँको भनौँ न बिफोर the tax भनेर भनेको छ 26.5 मिलियन रुपिस आएको छ। अब तपाईँले यहाँ net profit for the period हेर्नु भने 22.9 मिलियन रुपिज आएको छ भनेदेखि total comprehensive income for the year भनेर तपाईँको 28.8 मिलियन रुपिज के छ आइसकेको छ। अब अलिकता तल आउँ, फेरि तल आउनुभयो भने यहाँ रेसियोहरू देखाइएको छ। अब हुन त यो रेसियोहरू कति वेबसाइटमा पनि तपाईँले देख्नुहुन्छ, तर यो कुरा तपाईँले पुरै बुझ्नुपर्ने हुन्छ। वेबसाइटमा नम्बर हेरेर मात्रै तपाईँले एन्सर थाहा पाउनुहुन्न, यो रेसियोले एक्ज्याक्टली कसरी आयो र यसले के भन्न खोजेको छ र यो रेसियोहरू तपाईँले हरेक कम्पनीको थ्रु आउट the sector सबै कम्पेयर गर्नु भने, जुन मैले हाइड्रो पावरहरूको 91वटै हाइड्रो पावरहरू हरेक हाइड्रो पावरहरूको कम्पेयर गरेको छ, 91वटै हाइड्रो पावरहरूको मैले सबैको डाउनलोड गरेर वान बाई वान यो एक्सेल सिटमा हालेर मैले यसलाई कम्पेयर गरेको छ। त्यो मैले मेरो कोर्सभित्र नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङभित्र देखाएको छ। यो रेसियो र हामी हेर्ने नै छौँ। अलिकता तल आउनुभयो भने फेरि सेयर प्राइसहरू देखाइएको छ। अब यो चाहिँ अलिकता मेक सेन्स गर्दैन हेर्नलाई, किनभनेदेखि अब टाइम चेन्ज भइसकेको छ। यो 3 महिना अगाडिको 3 महिनामा सेयरको प्राइसहरू चेन्ज भइसकेको छ। हामी लेटेस्ट सेयरको प्राइस हेरेर यो जुन रेसियोहरू छ प्लस यो भ्यालुहरू छ त्यो हेर्नेछौँ, जुन हामीले यो तपाईँको एक्सेल सिटमा हेर्ने गरेका छौँ। अब न्यादी ग्रुप पावर लिमिटेडको थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ अर्निङ कति छ भनेदेखि पर सेयर यसको 1 रुपियाँभन्दा पनि कम छ, भनेको 83 पैसा छ, जुन अलिकता कम हो। तपाईँले भनौँ अरू कम्पनीहरूसँग हेर्नुभयो भने स्टिल फाइदामा त छ, तर यो 1 रुपियाँभन्दा पनि कम हुनु चाहिँ त्यति राम्रो साइन चाहिँ देखिँदैन। अब फेरि प्राइस टु अर्निङ हेरौँ। प्राइस टु अर्निङ हेर्दाखेरि चाहिँ सेयरको प्राइस 420 लिँदाखेरि, जुन 420 जस्तो छ, 420 लिँदाखेरि चाहिँ तपाईँको यो अर्निङ अनुसार के छ भनेदेखि यसको रेसियो 507% आएको छ, जुन एकदमै धेरै हो। अब यसले चाहिँ के देखाउँछ भनेदेखि कम्पनीले 1 रुपियाँ अर्निङ गर्दाखेरि जुन इन्टरनेसनल स्ट्यान्डर्डमा पनि हेरिन्छ, नेपालको सेयरको भ्यालु कम्पेयर गर्दाखेरि पनि हेरिन्छ, यदि कम्पनीले 1 रुपियाँ अर्निङ गरेको छ भनेदेखि यो कुरा बुझ्नु होला है राम्ररी, तपाईँले 20 रुपियाँसम्म हाल्छु भनेर इन्भेस्टरहरू रेडी हुन्छ भनेर भनिएको छ। अब यहाँ कुरा के छ भनेदेखि कम्पनीले 1 रुपियाँ पनि अर्निङ गरेको छैन, जम्मा तपाईँको 83 पैसा गरेको छ। त्यो हेर्दाखेरि चाहिँ सेयरको प्राइससँग कम्पेयर गर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि तपाईँले 1 रुपियाँ अर्निङ गर्दाखेरि तपाईँले 507 रुपियाँ हाल्छु भनेर रेडी हुनुभएको छ। अब यसो हेर्दाखेरि चाहिँ यो दुईवटा कुरा मात्र हेर्दाखेरि चाहिँ यो सेयरको प्राइस अहिले मेक सेन्स गर्दैन, किनभनेदेखि अर्निङहरू अलिकता थोरै छ र यसको सेयरको प्राइस एकदमै धेरै छ। अब सेयरको प्राइस अहिले एकदमै महँगो भएको बेला तपाईँले हालिदिनु भयो भने कम्पनी अहिले फुलेर बसेको छ, तपाईँको पैसाले जुन रिटर्नहरू ल्याउनु पर्ने हुन्छ, जुन ग्रोथहरू गर्नुपर्ने हुन्छ, पर्फर्मेन्सहरू जुन देखाउनु पर्ने हुन्छ त्यो नआउन सक्छ। र अनफर्चुनेटली भनौँ न मान्छे स्टक्स माथि गयो भनेर पैसा हालिदिन्छ, चाँडै नै त्यो घटिदिन सक्छ र तपाईँ त्यो थाहा पाउनुहुन्न, तपाईँ कम्प्लिटली मिस गर्नुहुन्छ र तपाईँलाई के हुन्छ भनेदेखि घाटामा जानुपर्ने हुनसक्छ। तर यो कुराहरू बुझ्नुभयो भने, मैले भनेको कुराहरू सुन्नुभयो भने तपाईँले most of the time right डिसिजनहरू लिन सक्नुहुन्छ है त। अब यो इक्विटी हेरौँ, इक्विटीको ग्रोथ हेर्नुभयो भने चाहिँ भनौँ न अलमोस्ट 47.74% छ, जुन एकदमै धेरै हो। किनभनेदेखि कुनै पनि कम्पनी एकदमै जम्प गर्नु यति धेरै पनि त्यति राम्रो देखिँदैन, तर हामीले चाहिँ किन गर्यो भनेर यसो हेर्नुपर्ने हुन्छ इक्विटीहरू। मैले कुनै पनि कम्पनीहरू यति धेरै चाहिँ, हुन त एक दुईवटा कम्पनीहरू त देखेको छु, तर यति धेरै इक्विटीहरू जम्प गरेको चाहिँ एकदमै कमै छ। तपाईँले यहाँ हेर्नुभयो भने, जस्तै तपाईँले यहाँ हेर्नुभयो भने इक्विटीमा यो सेयर क्यापिटलको जुन भ्यालु छ लास्ट इयर र लास्ट क्वार्टरसम्म पनि सेम छ, तर अहिले आएर चाहिँ 3.7 पुगेको छ 1.8बाट। भनेको चाहिँ यसले रिसेन्टली आईपीओ पछि जुन पैसा उठाएको छ यसले फेरि पैसा उठाउन गएको छ। त्यो भएर पनि यसको जुन यो सेयर क्यापिटलको भ्यालु छ त्यो एकदमै इन्क्रिज भएको छ लास्ट क्वार्टरभन्दा पनि। त्यो भएर पनि यसो के देखिन्छ भनेदेखि यो कम्पनीको इक्विटीहरू तपाईँले यहाँ हेर्नुभयो भने लास्ट इयर जम्मा 3 बिलियन थियो भनेदेखि अहिले 5.8 बिलियन भइसकेको छ, भनेको एकदमै ग्रोथ भएको छ। स्पेसली जुन यो पैसा उठाएको छ तपाईँको त्यहाँबाट यसको जुन इक्विटीहरूको भ्यालु एकदमै राइज भएको देखिन्छ। अब पैसा उठाएर मात्र पनि हुँदैन, त्यो पैसालाई राम्ररी युज गर्नुपर्ने हुन्छ। त्यसलाई जुन हामी के भन्छौँ भनेदेखि रिटर्न अन इक्विटी भनेर भन्दछौँ। रिटर्न अन इक्विटी हेर्नु भने जम्मा तपाईँको भनौँ न 0.52% छ, भनेको 0.5% जस्तो छ, जुन त्यति राम्रो चाहिँ होइन। अब स्ट्यान्डर्ड मेरो केसमा हेर्नुभयो भने चाहिँ तपाईँले अथवा तपाईँले इन्भेस्ट गरेको कम्पनीले एटलिस्ट भनौँ न 7% चाहिँ ल्याउनै पर्ने हुन्छ। यसको पनि एउटा आफ्नै थ्योरी छ, किनभनेदेखि तपाईँले यदि फिक्स डिपोजिटहरूबाट अब अहिले नभयो भने पनि मोस्ट अफ the time नेपालको ब्याङ्कहरूले फिक्स डिपोजिटमा तपाईँको 6-7%हरू तपाईँको दिइरहेको हुन्छ तपाईँलाई फिक्स डिपोजिटमा। यदि त्यहाँ सेफ वेमा तपाईँको पैसा ग्रो हुन्छ भनेदेखि तपाईँ स्टक मार्केटमा आउन जरुरी नै छैन रिस्क लिएर। त्यो भएर पनि यो रिटर्न अन इक्विटी अलिकता धेरै, मैले स्ट्यान्डर्ड त 10 भनेर भनेको छ, तर एटलिस्ट तपाईँको 7 भएको चाहिँ एकदमै राम्रो। यसको केसमा हेर्नुभयो भने चाहिँ जम्मा 0.5% जस्तो देखिन्छ। अब नेटवर्थ पर सेयर हेर्नुभयो भने चाहिँ अलिकता राम्रै छ, 158 रुपिज छ। किनभनेदेखि तपाईँलाई थाहा नै होला यो इक्विटीहरू एकदमै राइज भएको हुनाले पनि यदि हामीले यो पुरानो इक्विटी लिएको भए चाहिँ भनौँ न लास्ट क्वार्टरको मात्रै लिएको भए चाहिँ यो नम्बरहरू अलिकता घट्छ जस्तो लाग्छ मलाई। जस्तै हामीले यो भनौँ न अब यो पुरै रिलेटेड छ, यसलाई मैले 3 गरिदिएँ भने जुन लास्ट इयरको छ यो भनौँ न नेटवर्थ पर सेयर स्वाट्टै घटेको छ होइन। तपाईँको 3.8 लिने बित्तिकै जुन लास्ट इयर तपाईँको 3.9 जस्तो थियो होइन, अलिकता बढी त हुन जान्छ तर त्यस्तो धेरै हुँदैन थियो। तर अहिले भनौँ न जुन यो सेकेन्ड राउन्ड जुन पैसा उठाएको छ त्यसले गर्दाखेरि पनि कम्पनीको इक्विटीहरू एकदमै राइज भएको देखिन्छ। अब सडनली राइज गरेर त्यसलाई राम्ररी युज नगर्नु पनि राम्रो कुरा चाहिँ होइन। त्यो चाहिँ हामीले अब यो फोर्थ क्वार्टरको रिपोर्टमा हेर्नुपर्ने हुन्छ। यो कम्पनीले जुन पैसा रेज गर्यो, यति धेरै इक्विटीहरू जम्मा गरेको छ, त्यो इक्विटी राम्ररी यसले युज गरेको छ कि छैन भनेर। यदि गरेको छैन भनेदेखि त्यो पनि अलिकता चाहिँ फेरि रेड फ्ल्यागहरू हुन जान्छ, किनभनेदेखि रिटर्न अन इक्विटी यसको एकदमै कम छ यहाँ हेर्नु भने। त्यो भएर पनि हामीले चाहिँ नेक्स्ट क्वार्टरको रिपोर्ट हेर्न एकदमै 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 जरुरी छ है त। अब डिभिडेन्ड चाहिँ मैले यो कम्पनीले दिएको पाइनँ, अलिकता पहिला त दिएको थियो तपाईँको 23मा, तर अहिले दिएको छैन। दिएको छैन भनेदेखि मैले यसलाई 0 लिएको छु, डिभिडेन्ड 0 भइहाल्यो। टोटल एसेट्स पर सेयर 185 छ, नराम्रो छैन, ग्रोइङै छ यसो हेर्नुभयो भने। र प्राइस टु बुक भ्यालु हेर्नुभयो भने चाहिँ जुन तपाईँको यो भनौँ न बुक भ्यालु अनुसार चाहिँ सेयरको प्राइस 1देखि 3 हुनुपर्ने अलिकता राम्रो देखिन्छ। अब मैले भनिहालेँ तपाईँलाई होइन, यसले एकदमै इक्विटीहरू रेज गरेको छ। जुन राइज भएको इक्विटीहरू तपाईँले हेर्दाखेरि चाहिँ सेयरको प्राइस बुक भ्यालु अनुसार चाहिँ अथवा नेटवर्थ हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ। तर तपाईँले अघि मैले भनेको जस्तो यहाँ 5लाई तपाईँले भनौँ न 3 हालिदिनु भयो भने यो प्राइस फेरि महँगो भइहाल्छ, किनभनेदेखि तपाईँको नेटवर्थ घटेको छ। त्यो भएर चाहिँ यो सबै कुराहरू तपाईँले एनालाइज गर्न जान्नुपर्ने हुन्छ, जुन तपाईँलाई म सिकाउँछु। तपाईँ यदि बुझ्न चाहनुहुन्छ भनेदेखि स्टेप बाई स्टेप यो कुराहरू नबुझिकन सजिलो छ, यदि तपाईँले बुझ्नु भएन भने पनि, तर बुझ्न चाहिँ एकदमै जरुरी छ। अलिकता टाइम लाग्यो भने पनि तपाईँले बुझ्न चाहिँ पर्ने नै हुन्छ। यदि तपाईँ राइट इन्भेस्टरहरू र सेयर मार्केटबाट आफ्नो जुन राम्रो रिटर्न छ, पैसाको मेहनतको पैसा छ, त्यो यदि तपाईँ राइट वेमा ग्रो गर्न चाहनुहुन्छ भने चाहिँ है त। करेन्ट रेसियो छ, करेन्ट रेसियो पनि यसको एकदमै धेरै छ, 1 भन्दा धेरै हुनुपर्ने, यसको अब 45 छ, एकदमै राम्रो हो, नराम्रो चाहिँ होइन। किनभनेदेखि यो कम्पनीले जुन उठाएको पैसाले पनि लायबिलिटीहरू चाहिँ एकदमै कम गरेको छ होइन। तपाईँको स्पेसली तपाईँको भनौँ करेन्ट लायबिलिटी हेऱ्यौँ भने जम्मा 59 मिलियन छ, हामीले यहाँ हेरेको थियौँ 59 मिलियन मात्र छ। त्यो भएर current assets by current liability हेर्दाखेरि चाहिँ यो रेसियोहरू अलिकति धेरै छ। जति धेरै भयो त्यो राम्रै कुरा हो, त्यसमा चाहिँ हामीले थम्सअप दिनै पर्ने हुन्छ। नेट प्रफिट मार्जिन हेर्नुभयो भने 10% भन्दा धेरै हुनुपर्ने, कम्पनीले तपाईँको 25 भन्दा पनि धेरै पर्सेन्ट गेन गरेको छ नेट प्रफिट मार्जिन, जुन त्यो पनि एकदमै राम्रो कुरा हो।
अब लास्ट इयर भन्दा चाहिँ गेन भएको छ कि छैन हेर्दाखेरि चाहिँ यो इयर यसले कति गरेको छ, नेट प्रोफिट हेर्नुभयो भने 22.9 छ भनेदेखि लास्ट टाइम 28 थियो हैन। यो चाहिँ फेरि नराम्रो कुरा हो। लास्ट इयर भन्दा पनि अलिकता घटेको छ, लास्ट क्वार्टर भन्दा पनि अलिकता घटेको छ। त्यो चाहिँ खासै राम्रो साइन होइन, त्यो चाहिँ एकदमै राम्रो साइन चाहिँ होइन। किनभनेदेखि नेट प्रोफिटहरू जुन छ त्यो अलिकता बढ्नु पर्ने हुन्छ, अलिकता स्मुथ भनौँ न राइज भएको चाहिँ राम्रो। म स्पेसली भन्दाखेरि चाहिँ यसरी प्लेन उडेको जस्तो कम्पनीले ग्रो गरिरहेको छ हरेक कुरामा भनेदेखि त्यो चाहिँ बेस्ट कम्पनीहरू हो। त्यस्तो कम्पनीहरू नभएको होइन, खालि तपाईँले चाहिँ पत्ता लगाउन सक्नुपर्ने हुन्छ है त। यहाँ जाउँ। अब अर्को हामीले हेर्नै पर्ने भनेको चाहिँ मोस्ट अफ the मान्छेहरू हाइड्रो पावर भन्ने बित्तिकै एकदमै जम्प गरेको पाउँछु म। अब तपाईँ त्यति धेरै एक्साइटेड हुनु पर्दैन, किनभनेदेखि धेरैवटा हाइड्रो पावरहरू छ, तपाईँले best of the best hydro पावरहरूतिर जानुपर्ने छ भनेर मैले भनि नै हालेँ। र डेट टु इक्विटी रेसियो हेर्नुभयो भने चाहिँ अब यसको इक्विटीहरू एकदमै धेरै छ, विदाउट अ डाउट होइन, विदाउट अ डाउट यसको इक्विटीहरू एकदमै धेरै छ। त्यो भएर जुन यसको डेट छ, जुन फाइनेन्सियल लोनहरू छ, डेटहरू छ, फाइनेन्सियल बर्डन यसको एकदमै कम छ। तपाईँले यहाँ लाइबिलिटीमा आएर हेर्नुभयो भने जुन लोन यसले सेक्योर गरेको छ जम्मा 459 मिलियन छ भनेदेखि त्यो खासै धेरै होइन इक्विटीको कम्पेरिजनमा। 1 भन्दा कम हुनु राम्रो र एक्ज्याक्टली हेर्नुभयो भने यसको जम्मा 0.08 छ, जुन एकदमै एकदमै कम हो। र यो ग्राफमा आउनुभयो भने मैले भनिहालेँ यसको सेयरको प्राइस तपाईँको कति छ भनेदेखि 420 जस्तो छ, 419.44 छ। डिभिडेन्डहरू दिएको छैन। र यो अलिकता हेर्नु भने लास्ट भनौँ न एक वर्षभन्दा पनि तपाईँले लास्ट 5 इयरको हेर्दाखेरि अभियसली यो टाइममा ग्राफहरू एकदमै माथि गएको थियो, त्यसपछि घटेको छ, फेरि राइज हुन खोजेको छ। अब वेदर यसको प्राइस 200 होस् 400 होस् त्यो भन्दाखेरि पनि हामीले चाहिँ के हेर्नुपर्ने हुन्छ भनेदेखि अहिले चाहिँ यसको प्राइस चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि मेक सेन्स गर्छ कि गर्दैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। र यसो हेर्दाखेरि चाहिँ यसको सेयर प्राइस अलिकता धेरै नै छ, मैले भनिहालेँ अर्निङ यति थोरै हुँदाखेरि यति महँगोमा हामीले चाहिँ हालिरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँ हेर्नुभयो भने पनि यो सेयरको प्राइस अब अलिकता घट्ने र बढ्ने त भइरहेको छ, तर मलाई चाहिँ स्पेसल्ली तपाईँले चाहिँ अहिले सेयरको प्राइस यति महँगो हुँदाखेरि चाहिँ हाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन। किनभनेदेखि यसले अझै धेरै अर्निङहरू गर्न बाँकी नै छ। यसले जुन पैसाहरू उठाएको छ त्यो पैसाहरूको पनि राम्ररी युज गरेर अझै धेरै प्रोफिटहरू ल्याउन यसले एकदमै एकदमै जरुरी छ। अब अर्को कुरा हेर्ने भनेको चाहिँ यो सबै कुराहरू राम्रो देखिन्छ, इक्विटीहरू स्पेसल्ली हैन, इक्विटीहरू यति धेरै छ, लोनहरू छैन, इक्विटीहरू धेरै छ, लोनहरू छैन, कम्पनी प्रोफिटमै छ, तर स्टिल सेयरको प्राइस चाहिँ किन यति धेरै, अब इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ अलिकता चाहिँ यो कम्पनीको हिस्ट्रीले भन्दछ। त्यो भएर हामीले सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब हिस्ट्री हेर्दाखेरि चाहिँ जुन यो भन सुइरी खोला जुन भनेको छ, अब यसमा चाहिँ यसको जुन क्यापासिटी छ त्यो जम्मा तपाईँको कति छ भने 5 भनौँ न मेगावाट जस्तो छ। अब कम्पनीसँग पैसा चाहिँ टन्नै छ, जुन भनौँ न इन्भेस्टरहरूबाट उठाएको छ, आइपिओबाट उठाएको छ, फेरि सेकेन्ड राउन्ड पैसाहरू उठाएको छ, स्टिल रिटेन अर्निङहरू पनि गरेको छ यसले हैन, रिटेन अर्निङहरू पनि गरेको छ र इक्विटीहरू एकदमै रेज गरेको छ। तर यसको प्रब्लम चाहिँ के देखिन्छ भनेदेखि जुन तपाईँले चाहिँ कहाँबाट थाहा पाउनुहुन्छ भनेदेखि यो कम्पनीले चाहिँ भनौँ न मेरो विचारमा चाहिँ यसको क्यापासिटीमा चाहिँ लिमिट आइदिएको छ हैन, क्यापासिटीमा चाहिँ यसको लिमिट छ। स्टिल यसले अरू हाइड्रो पावरहरूतिर पनि अलिकता इन्भेस्टमेन्ट चाहिँ गरेको देखिन्छ, तर सोलो यो जुन भनौँ न यो हाइड्रो पावरहरूबाट चाहिँ त्यति धेरै प्रोफिटहरू चाहिँ जेनेरेट गर्न नसक्ने हो कि भन्ने चाहिँ म देख्दछु। तपाईँले यो फाइनेन्सियल रिपोर्टमा आएर हेर्नुभयो भने तपाईँले लास्ट भनौँ न धेरै वर्षदेखि चाहिँ यो कम्पनीको ग्रोथ त्यस्तो धेरै जम्प गरेको छैन। कुनै कुनै हाइड्रो पावरहरूको हेर्नु भने अलमोस्ट तपाईँको भनौँ न 300 मिलियन, 400 मिलियन, 250 मिलियन त्यस्तो त्यस्तो धेरै पैसाहरू भनौँ न जेनेरेट गरेको छ भनेदेखि यो हाइड्रो पावरले घाटामा चाहिँ छैन, धेरै टाइमदेखि प्रोफिटमै गइरहेको छ हैन, घाटामा चाहिँ यो कम्पनी गएको छैन, म्यानेज पैसाको एकदमै राम्ररी गरेको देखिन्छ। तर ह्याभिङ सेड that यो कम्पनीले चाहिँ त्यति धेरै पैसाहरू चाहिँ भनौँ न जुन जेनेरेसनको लिमिटले गर्दाखेरि पनि हुनसक्छ, यो कम्पनीले चाहिँ खासै धेरै पैसा चाहिँ यत्तिकै जेनेरेट गरेको चाहिँ पाइँदैन। अब इन्भेस्टर तपाईँले एज अ इन्भेस्टर हेर्दाखेरि चाहिँ म भए चाहिँ अहिलेको केसमा चाहिँ यति धेरै रुपियाँ चाहिँ डिरेक्टली यो कम्पनीमा चाहिँ हाल्ने थिइनँ होला, किनभनेदेखि अरू हाइड्रो पावरहरू हुँदाहुँदै अरू हाइड्रो पावरहरूको भनौँ न सेयर प्राइस पनि राइट ठाउँमा, अर्निङहरू पनि एकदमै धेरै, जेनेरेटिङ क्यापेसिटी पनि धेरै, लोनहरू पनि तपाईँको कम, प्लस तपाईँको रिटर्न अन इक्विटीहरू पनि राम्रो, डिभिडेन्डहरू पनि पे गरिरहेको छ भनेदेखि अब योभन्दा अलिकता राम्रो नै देखिन्छ अरू कम्पनीहरू। त्यो भएर चाहिँ म भए चाहिँ अहिले अलिकता यसको फोर्थ क्वार्टरको रिपोर्टहरू जुन भनौँ न इक्विटीहरू कस्तो रिटर्नहरू ल्याएको छ नहेरिकन चाहिँ म यतिकै हम फाल्ने चाहिँ थिइनँ। होप यो भिडियोले तपाईँलाई सबै पिक्चरहरू दिएको छ। यो न्यादी ग्रुप पावर लिमिटेडमा तपाईँले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर मैले एकदमै मेहनत गरेर तपाईँलाई यो सबै कुराहरू बुझाउन ट्राई गरेको छु। होप यो कुराहरू तपाईँले एकदमै बुझेर फ्युचरमा मैले भनेको कुराहरू सुनेर बुझेर प्र्याक्टिस गरेर राइट ठाउँमा तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ होला। किनभनेदेखि मेहनतको जुन पैसा छ त्यो तपाईँले रङ ठाउँमा गर्नै मिल्दैन, तपाईँले गर्न मिल्दैन, किनभनेदेखि त्यसमा तपाईँको मेहनत छ, मेहनतको पैसामा एकदमै भ्यालु हुन्छ। त्यो भएर पनि म तपाईँलाई एकदमै बुझेर स्टडी गरेर सबै कुराहरू सिकेर अनि बल्ल जुन तपाईँको पैसा छ त्यो इन्भेस्टमेन्ट गराउन एकदमै एकदमै सजेस्ट गर्छु। र यो न्यादी ग्रुपको जुन रिपोर्ट छ त्यो चाहिँ यहीँ एन्ड भएको छ। हामी फेरि अरू भिडियोहरू लिएर आउनेछौँ, अरू कम्पनीहरू एनालाइसिसहरू गर्नेछौँ। र मेरो जुन नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङहरू छ त्यो पनि अहिले एकदमै सस्तोमा छ, जम्मा 5000मा छ। तपाईँ त्यसमा इनरोल हुन सक्नुहुनेछ। लाइभ क्लासहरू प्लस कोर्सहरू पनि मैले हरेक सेक्टरको डिफ्रेन्ट सेक्टरहरूको टप कम्पनीहरू पनि पत्ता लगाएको छु, त्यसको लिस्टहरू पनि तपाईँले पाउनुहुनेछ, प्लस कोर्सको लिङ्कहरू पनि पाउनुहुनेछ, सबै फर्मुलाहरू पनि पाउनुहुनेछ। तपाईँले यो सबै फर्मुलाहरू पनि पाउनुहुनेछ जसले तपाईँलाई एकदमै डिसिजन गर्न हेल्प पनि गर्छ। प्लस मैले अरू सबै सेक्टरहरूको पनि देखाएको छ तपाईँलाई। एकदमै लामो कोर्स छ, यो हेर्न नै तपाईँलाई 2-3 हप्ता पनि लाग्न सक्दछ, तर यो सबै कुरा तपाईँले एकचोटि हेरिसकेपछि तपाईँले एक्ज्याक्ट डिसिजन गर्न तपाईँलाई यसले हेल्प गर्दछ। तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ। होप तपाईँ मेरो लाइभ क्लासमा आउनुहुनेछ। त्यसको लिङ्क चाहिन्छ भनेदेखि तल डिस्क्रिप्सनमा जानु भने फर्स्ट लिङ्कै नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङको छ। अलिकता तल जानु भने फेरि त्यहाँ वाट्सएपको नम्बरहरू पनि छ, मलाई डिरेक्टली वाट्सएपमा पनि तपाईँले म्यासेजहरू पठाउन सक्नुहुन्छ। र अझै तल आउनु भने सोसल मिडियाहरूको पनि लिङ्क छ डिस्क्रिप्सनमा, मलाई अरू प्लेटफर्महरूमा पनि प्लिज फलो गरिदिनु होला। ह्याभिङ सेड that, यो भिडियो चाहिँ यहीँ एन्ड गर्नेछौँ हामी। अघि मैले भनेको जस्तो फेरि हामी नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ take care, thank you so much.